Good morning, beautiful people in this beautiful world. यो सुन्दर संसारमा तपाईँहरूलाई सबैलाई हार्दिक स्वागत छ। जीवनप्रति सधैँ असन्तुष्टि हुनुहुन्छ, जीवनमा के पुगेन के पुगेन जस्तो लाग्छ। तपाईँले जीवनमा आफूले गर्ने कर्महरूलाई सही तरिकाले गर्नुभएको छ, तपाईँले गरेको कर्ममा केही कमजोरी पो छ कि? एउटा भनाइ छ नि इङ्ग्लिसमा, "Winners don't do different thing, but they do differently." विजेताहरूले यानि कि त्यही कुरा गर्छन् तर फरक तरिकाले गर्छन्। एउटा सन्दर्भ जोड्न चाहे, तराईको कुन जिल्लामा केही व्यक्तिहरूले यस्तो चिया पसल खोलेका छन् तर फरक तरिकाले खोलेका छन्, जो विजेताको लक्ष्यमा छन्, विजेता बन्ने तयारीमा छन्। चिया पसल त सबैले खोलेका हुन्, तर उनीहरूले चिया चपाउ भनेर चिया पनि खान मिल्ने, कोन पनि खान मिल्ने त्यस्तो खालको एउटा पसल खोलेका छन्, जुन पसलमा मानिसहरूको दिनदिनै भिड लाग्ने गर्छ। तपाईँ मेरो साथीले चिया पसल खोलेको छ, उसले खोलेको छ भनेर तपाईँ पनि अर्को चिया पसल खोल्नु हुँदैछ भने यो समय छ। मानिसलाई केही पृथकता मनपर्छ, केही फरकपन मानिसहरूले मन पराउँछ। त्यसैले तपाईँले उही कर्मलाई फरक तरिकाले गर्नुभयो भने तपाईँ अवश्य पनि सफल हुन सक्नुहुन्छ। तपाईँले गरिरहेको कर्मलाई के मिलेन जस्तो लाग्छ भने तपाईँले आफूले गरेको कर्मलाई परिवर्तन होइन, परिष्कृत गर्नुहोस्, फरक तरिकाले गर्नुहोस्। तपाईँ लक्ष्यमा पुग्नु भएको छैन, मैले धेरै वर्ष मिहिनेत गरेँ, अझै पनि म लक्ष्यमा पुगेको छुइनँ भन्नुहुन्छ भने तपाईँले त्यसलाई फरक तरिकाले गर्नुहोस्, तपाईँ अवश्य पनि सफल हुनुहुन्छ। यो भन्दै गर्दा तपाईँको त्यसप्रतिको लगाव र तपाईँको मेहनत अझै पुगेको छैन तपाईँ लक्ष्य हासिल गर्नको लागि, त्यसमा तपाईँ आफूलाई सकारात्मक रूपमा ढालेर मेरो यो कर्ममा मैले यो सफलता नहुनुमा मेरो अझै इफोर्ट पुगेको छैन भनेर अझै इफोर्ट लगाउनुहोस्, अझै मेहनत गर्नुहोस्, अझै सङ्घर्ष गर्नुहोस्, तपाईँ अवश्य पनि एक दिन सफल हुन सक्नुहुन्छ। उदाहरणको लागि केही व्यक्तिहरू, दुईजना साथीहरू छन् जो परदेशमा छन्, स्यालेरी बराबरी खान्छन्, तर एउटा साथीको प्रगतिले आकाश चुमेको छ, अर्को साथी जहीँको त्यहीँ छ। यस मानेमा तपाईँ आफ्नो जीवनको व्यवस्थापक आफै हो। तपाईँले आफ्नो जीवनलाई कसरी व्यवस्था गर्ने, तपाईँले आफ्नो आयस्रोतलाई कसरी व्यवस्थापन गर्ने, त्यो तपाईँमा निर्भर गर्छ। तपाईँले त्यसलाई सही व्यवस्थापन गर्न सक्नुभयो, तपाईँ माथि पुग्नुभयो, तपाईँ धेरै प्रगतिका शिखरहरू चढ्नुभयो। अनि तपाईँको साथी पनि उत्ति नै स्यालेरी खान्छ र उसले त्यति प्रगति गर्न सकिरहेको छैन भने यो बुझ्नुहोस्, तपाईँको साथीले जीवनलाई राम्रो तरिकाले व्यवस्थापन गर्न सकेन, जुन कमाइलाई राम्रो व्यवस्थापन गर्न सकेन र साथी पुरानै स्थितिमा छ। त्यसैले जीवनको असली व्यवस्थापक अरू होइन, तपाईँ आफै हुनुहुन्छ। भनिन्छ नि, "A bad instrument in the good artist turn well." एउटा खराब वाद्ययन्त्र पनि सही कलाकारको हातमा पर्यो भने राम्रोसँग बजाउन सक्छ अरे। त्यसैले तपाईँ खराब होइन, तपाईँ सही हुनुहुन्छ, तर तपाईँले बजाउन नजानेको मात्र हो। तपाईँले बजाउने तरिका नजान्दाखेरि त्यो वाद्य, राम्रै वाद्ययन्त्र पनि सही तरिकाले आवाज आउन सकेको छैन। त्यसैले तपाईँ आफ्नो जीवनको असली व्यवस्थापक हुनलाई तपाईँले केही कर्महरू गर्नुहोस्, केही मेहनत गर्नुहोस्। तपाईँको त्यस कर्मबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नु भएको छैन भने अझै मेरो यसमा इफोर्ट पुगेन, मेरो परिश्रम पुगेन, कर्म पुगेन, केही भाँती पुगेन भनेर सकारात्मक सोच राख्नुहोस् र अलि फरक तरिका अपनाउनुहोस्। तपाईँ अवश्य पनि सफल हुन सक्नुहुन्छ। जीवन एउटा लामो दौडको रेस हो। यो रेसमा थाक्ने अधिकार तपाईँलाई छैन। यो नथाकिकन तपाईँ जब अनवरत रूपमा लागिरहनुहुन्छ नि, तपाईँ अवश्य पनि एक दिन सफलताको सिँढी चढ्नुहुन्छ। समाजले के भन्छ, साथीले के गर्दैछ, परिवारले के भन्छ, यो कुरा सुनिदिनुहोस्, तर सही कर्ममा तपाईँ अगाडि बढ्नुहोस्। समाजले तपाईँलाई राम्रो पनि भन्छ, नराम्रो पनि भन्छ। तपाईँको राम्रो कर्म पनि कहिलेकाहीँ समाजले खुट्टा तानिरहेको हुन्छ, कहिलेकाहीँ नराम्रो कर्म पनि तपाईँलाई प्रमोट गरिरहेको हुन्छ। यो छुट्याउने काम राजहाँसको जस्तो तपाईँले दुधको दुध, पानीको पानी छुट्याउने काम तपाईँको आफ्नो स्वविवेकले निर्णय गर्ने कुरा हो। जब तपाईँ यी कुराहरूलाई कठोर तरिकाले निर्णय गर्न सक्नुहुन्छ, तपाईँ लक्ष्यमा अवश्य पुग्न सक्नुहुन्छ। तपाईँले अब "I will try it" होइन, "I can do it" भन्ने लक्ष्य राख्नुहोस्। तपाईँले जब "I will try it" भन्नुहुन्छ नि, तपाईँ त्यसलाई त्यति धेरै इफोर्ट गरेर काम गर्नु हुँदैन र सफल नहुन पनि सक्छ।
जब तपाईँले I can do it भन्ने कठोर निर्णय गरेर त्यो कर्म अगाडि बढाउनुहुन्छ भने एक दिन अवश्य तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले आफूले गरिरहेको कर्मलाई 100% एफोर्ट दिएर गर्नुहोस्। जुन कर्म गर्दै हुनुहुन्छ त्यसमा रमाउनुहोस्, इन्जोय गर्नुहोस्। कर्ममा रमाउनु भयो भने तपाईँ जीवनमा सन्तुष्टि हुन सक्नुहुन्छ, जीवनमा सफलता प्राप्त गर्न चाँडै सक्नुहुन्छ। तर गरिरहेको कर्ममा तपाईँ सन्तुष्टि हुँदैन, रमाउनु हुँदैन भने तपाईँले त्यति चाँडै सफलता प्राप्त नगर्न पनि सक्नुहुन्छ। त्यसैले जीवनको असली व्यवस्था तपाईँ आफै भएर जीवनलाई सही व्यवस्थापन गर्न सक्नु हुँदैन भने जीवन दुर्घटना हुन्छ। यो दुर्घटनाबाट जीवनलाई बचाउनलाई तपाईँले फरक तरिकाले फरक अभ्यास गर्नुपर्छ, फरक तरिकाले जीवन अगाडि बढाउनुपर्छ, सही व्यवस्थापन गर्न सक्नुपर्छ। तब तपाईँले जीवनलाई हराभरा सुन्दर र एउटा उत्कृष्ट जीवन, नमुना जीवन बनाउन सक्नुहुन्छ। त्यसैले साथीले त्यही काम गरे, साथीले तरकारी पसल खोल्यो, म पनि तरकारी पसल खोल्छु होइन। साथीले कपडा पसल खोल्यो, मैले पनि कपडा पसल खोल्छु होइन। पान पसल खोल्यो, म पनि पान पसल खोल्छु होइन। साथीले साइकल पसल खोल्यो, म पनि साइकल पसल खोल्छु होइन। साथीले गरेको कर्म गर्नै नहुने पनि होइन, तर जे गर्दै हुनुहुन्छ फरक तरिकाले गर्नुहोस्। त्यो उही तरकारी पसल त बनेपामा नि छ, काठमाडौँमा पनि छ, जापानमा पनि छ, सबैतिर छ, तर फरक तरिकाले पसल गर्नुहोस् न। तपाईँको पसलमा मान्छेहरू, यो आधुनिक जमाना हो, 21औं शताब्दीमा मान्छेहरूलाई पृथकता चाहिएको छ। अहिलेको समयमा एउटै रूपको होइन, फरक तरिकाको जुन चिज छ मानिसहरू त्यसमै इन्जोय गर्ने गर्छन्, त्यसमै भिड लाग्ने गर्छन्। त्यसैले तपाईँले त्यही कर्मलाई फरक तरिकाले गर्नुभयो भने अवश्य पनि तपाईँ सफल हुन सक्नुहुन्छ र तपाईँको जीवनको असली व्यवस्था तपाईँ आफै हो। तपाईँको साथी र तपाईँमा किन फरक भयो, यो तपाईँले आजैबाट छुट्याउनुपर्छ। तपाईँ आफ्नो कमजोरीलाई आफैले केलाउनै पर्छ। तपाईँले विगतलाई पनि केही कोट्याएर हेर्नै पर्छ। तपाईँले वर्तमानलाई पनि केही रिसर्च गर्नै पर्छ र भविष्य सोचेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले जीवनमा सफलता प्राप्त गर्न नै सक्नुहुनेछ। यसमा कुनै पनि दुई मत छैन। मात्र गर्नुपर्ने तपाईँले आफ्ना कर्महरूलाई सही रूपमा व्यवस्थापन गरेर अगाडि बढ्ने, यो तपाईँको कर्म हो।